सभामुख डोल प्रसाद अर्यालले प्रतिनिधि सभा बैठकमा प्रयोग भएका असंसदीय तथा आपत्तिजनक अभिव्यक्तिहरू संसदको आधिकारिक अभिलेखबाट हटाउन संसद सचिवालयलाई निर्देशन दिएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अर्यालले प्रतिनिधि सभा नियमावली 2079 को नियम 121 को खण्ड घ स्मरण गराउँदै सांसदहरूलाई आफ्नो अभिव्यक्तिप्रति संवेदनशील हुन आग्रह गरेका छन्। उनले संसद जस्तो गरिमामय संस्थामा बोलिने भाषा शिष्ट, मर्यादित र संसदीय अभ्यास अनुकूल हुनुपर्ने बताएका हुन्। सभामुख अर्यालले बैठकमा अशिष्ट, अपमानजनक, सार्वजनिक नैतिकता विपरीतका शब्द प्रयोग गर्न नपाइने कानुनी व्यवस्था रहेको स्पष्ट पार्दै कुनै व्यक्ति, समुदाय, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने अभिव्यक्ति अस्वीकार्य हुने उल्लेख गरेका छन्। यसै सन्दर्भमा उनले 2080 वैशाख 29 गतेको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपनेता गणेश पराजुलीले प्रयोग गरेका केही शब्दहरू नियमावली विपरीत रहेको निष्कर्ष सुनाएका छन्। पराजुलीले सम्बोधनका क्रममा प्रयोग गरेका भरौटेहरू तथा यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी भन्ने अभिव्यक्तिलाई संसदको गरिमा प्रतिकूल ठहर गर्दै ती शब्दहरू संसदको अभिलेखबाट हटाउन निर्देशन दिएको हो। सभामुख अर्यालले आगामी दिनमा सांसदहरूले आफ्नो धारणा राख्दा संसदीय मर्यादा, भाषिक संयमता र नियमावलीको पूर्ण पालना गर्नुपर्नेमा जोड दिएका छन्।